नमस्कार, कार्यक्रम समानताका सुरमा यहाँलाई स्वागत छ। म पूर्ण बिक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ चम्पा बिक, लम्की नगरपालिका 4 कौवापुरकी चम्पा बिक। आज आफ्नो सुरिलो आवाज सुनाउनका लागि हामी माझ आउनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हजुर, आज तपाईँ म चाहिँ मेरो आवाज दर्शक श्रोतामा सुनाउँछु, गाउने रहर छ भनेर यहाँ आउनु भएको छ होइन?
हजुर,
खासमा अब सुरुमै भन्नुपर्दा एउटा लाइन जाओस् न त, गीत गाइदिनु न।
हुन्छ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको गामले पाको कामी दाइको छोरो, ए नला माया नखाम कसम नै मेरो मर्यो साइली। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
धन्यवाद छ यो मिठो गीतका लागि। कहिलेदेखि गीत गाउन थाल्नुभयो नि तपाईँ?
म सानैदेखि सर गीत गाउन थालेको मैले।
जस्तो सानै भन्नुपर्दा कति वर्ष उमेर?
त्यही 14-15 वर्षको हुनेखेर गाएको हो।
जस्तो यति राम्रो आवाज छ होइन, यति मिठो गीत गाउनुहुन्छ, कतै कहीँबाट त्यस्तो अवसर आएन?
आया छैन सर, अहिलेसरी कतैबाट अवसर पाउनु भएको छैन मैले। अब त्यस्तै अब आफै कमजोरी भएर होला, अब आर्थिक अवस्था कमजोर भएर होला जस्तो लाग्छ।
जस्तो कौवापुर, लम्की 4 कौवापुर घर हुनुभएको छ होइन, तपाईँ एउटा महिला पनि हो, जस्तो यति राम्रो स्वर छ, यति राम्रो आवाज छ, घरमा काम गर्दै गर्दा गीत अथवा जङ्गल दाउरा घाँस गर्दाखेरि कतिको चाहिँ गीत गाउनुभयो नि तपाईँले?
हजुर, गाइरहन्छु सर, घरमा काम गर्दा यताउता जङ्गल जाँदा गाइरहन्छु। सबले भन्नुहुन्छ यति राम्रो स्वर छ किन पछाडि पऱ्यो कि, अगाडि बढ्नुपर्छ भन्नुहुन्छन् साथीहरू सबै नै भन्छन्।
जस्तो पछाडि जस्तो साथीहरूले भन्नुपर्दा पछाडि पर्नु भएको मैले अवसर पाएन भन्नुभएको छ होइन।
हजुर,
जस्तो कसै कहीँबाट यदि गीत गाउने अवसर पाउनुभयो भने जानुहुन्छ, गाउनुहुन्छ?
जान्छु सर, जान्छु। अब
जस्तो गाउँघरमा हुने कार्यक्रमहरू हुन्छ नि, जस्तो सांस्कृतिक कार्यक्रमहरू होइन, अन्य लगायतका कार्यक्रमहरूमा चाहिँ कतिको बोलाउँछन् अथवा गाउन पाउनुभयो कि भएन?
नाइ सर, पाएको छैन, कतैबाट मलाई यसरी बोलाउनु भएको छैन।
तर गाउने रहर त छ नि है,
गाउने रहर त धेरै छ, अब गायिका बन्ने सपना त धेरै थियो, साथ दिने मान्छे नभएर।
एक गायिका बन्ने सपना हो हजुरको।
हजुर,
जस्तो अब तपाईँ गीत गाउँदै गर्दा कुन कुन गीत बढीभन्दा बढी तपाईँलाई मनपर्छ, गाउन मन लाग्छ नि?
यस्तै ठाडी बागा, दोहोरी, लोकदोहोरी, देउडा अन्त सबै आउँछ सर।
सबै खालको गीत गाउनुहुन्छ?
हजुर, अनि धेरै जस्तो त ठाडी बागा मनपर्छ।
ए, यसो भए त्यो बेला ठाडे भाका गाइदिनु है।
हुन्छ।
हजुर।
जयडा उडै भागिन भागिए गएछि बढी पिपल कसैको लागिएन मेरा जसो बोलिने करीमा, कसैको लागिएन मेरा जसो बोलिने करीमा।
फेरि पनि धन्यवाद दिएँ मैले, यति राम्रो मिठो आवाज रहेछ, यति राम्रो गीत गाउनुहुन्छ। घरमा को को हुनुहुन्छ नि तपाईँको?
मेरो घरमा सासू ससुरा श्रीमान 3वटा छोरा छन्।
अनि घरकाले कहिले पनि तपाईँलाई साथ दिएनन्?
साथ पनि दिएनन्, मलाई धेरै हेला गरे। मेरो श्रीमान धेरैभन्दा श्रीमानले हेला गर्न हेर्नु, घर परिवारले पनि त्यस्तै गरे। 3टा छोरा छन्, एउटा 10 वर्ष छ, एउटा 6 वर्ष हुनुभयो, अनि एउटा 2 वर्षको पुगेको छैन।
हजुर,
यसरी श्रीमानलाई अस्ति आएर यसरी चुडिकन लियो, घरमा पनि कुट्ने पिट्ने धेरै टर्चर गर्ने, धेरै टर्चर भएर म कहीँ यस्तो आफ्नो कहीँ आफ्ना आफ्नो खुट्टामा उभिन्छु कि भनेर यहाँसम्म आएकी हुँ सर।
गाउने रहर छ, गीत गाउनुहुन्छ, तर घरकाले सपोर्ट गर्दैन भन्ने हो?
नै सपोर्ट कहिले गर्नुहुन्न घरकाले।
अहिले कोसँग बस्दै आउनुभएको छ नि सबै?
म अहिले यहाँ माइतमा छु सर। पहिला पनि मैले 1 साल बसेर गएको, मेरो श्रीमानले म यस्तो गर्दैन, म जाउँ अब यस्तो गर्दैन कहिले भन्यो, अनि लगेर गयो। अहिले अझ 3 वर्ष पुगेको छैन, मभन्दा बढी गर्ने, घरमा धेरै धेरै टर्चर गर्ने, साँझ आउने दारू खाने आउने, मारिदिन्छु तँलाई भन्ने, पिट्ने, जेल पातीलाई हानिदिने, घरमा पनि धेरै टर्चर गर्ने, खाना खान त पनि त्यस्तै गर्ने।
सासु ससुराले तपाईँलाई?
सौराले पनि पहिला गरेको सर, पहिला धेरै गऱ्यो सौराले पनि। अहिले सौरालाई दारू खाना छोडेर अहिले श्रीमानले त्यस्तो गर्यो। 7 वर्ष विदेश बस्नुभयो श्रीमान, अहिले घरमा आएर त्यस्तो गर्नुभयो। छोरा छन् 3टा, सानो दुधो बच्चा चुडेर लिएको छ।
हजुर, जस्तो अब गाउँघरमा थुप्रै खालको कार्यक्रम हुन्छ होइन, यति राम्रो आवाजलाई पनि एउटा सही ठाउँमा यहाँले यो आवाज दिनुभयो भने सायद थुप्रै अवसरहरू पाउनुहुन्छ होला होइन।
हजुर
र यहाँलाई शुभकामना पनि छ र भोलिको दिनमा चाहिँ तपाईँको यो आवाजले राम्रो ठाउँ पाओस्, राम्रो स्थान पाओस् र तपाईँको यो गायकीले, यो स्वरले एउटा भोलिको दिनमा चाहिँ राम्रो चम्पा बिक भनेर चिनाउन सफल होस् भन्ने हामी चाहन्छौँ।
हजुर
अवश्य पनि यो अवसर प्राप्त गर्नुहोला होइन।
हजुर
र जस्तो तपाईँलाई चाहिँ अब ठाडी भाका गाउँछु भन्नुभएको छ, देउडा पनि मन पर्छ, लोकदोहोरी पनि गाउँछु भन्नुभएको छ।
हजुर।
सबैभन्दा पहिले यो सबै तिनटै मध्ये अथवा यसरी गाउन मन लाग्दा लाग्दै पनि तपाईँलाई सबैभन्दा बढी चाहिँ मनपर्ने कुन चाहिँ हो?
मनपर्ने,
हजुर, ठाडी भाका, देउडा, लोकदोहोरी लगायत।
मलाई सबभन्दा मनपर्ने एउटा कमल बेसी माल्दैको गीत छ, माल्दैको, त्यही एउटा गाउँछु म।
कमल विशी। ए हस्,
हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे जे जे माग्छौ पुग्ने गराउँछु, मबाट माग माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
यो गीत गाउँदै गर्दा कसलाई सम्झिनु नि?
सम्झिनु त सर अब बाबुहरूलाई सबभन्दा साथ दिने श्रीमान हो। श्रीमानले त्यस्तो गरेपछि
हजुर, जस्तो तपाईँको आवाज सुन्ने तपाईँका आफन्तहरू होलान् होइन, साथीभाइहरू होलान्, के भन्नुहुन्छ उहाँहरू?
ठिक छ भन्नुहुन्छ।
तपाईँको यति मिठो आवाज छ, गीत गा कतै गर भन्नुहुन्छ।
राम्रोसँग गा अनि अगाडि बढ, जसरी पनि अगाडि बढ्नुपर्छ। कस्ता कस्ता मान्छे अगाडि बढे, यति राम्रो स्वर भएर अगाडि बढ्न नसकेका किन हो भनी भन्नुहुन्छ।
तपाईँलाई खास जस्तो म चाहिँ अगाडि बढ्न सकिनँ, मेरो यति मिठो आवाज छ, यदि दर्शक श्रोताले सुन्यो भने धेरैले चाहिँ यो गीत मेरो आवाज मन पराउँछन् र म चाहिँ अगाडि बढ्न नसक्नुको कारण के हो जस्तो लाग्छ नि तपाईँलाई?
लाग्छ सर, त्यही त त्यही हो, आफ्नो मान्छे नभएर साथ नदिएर होला जस्तो लाग्छ। कोही यसरी म छु अगाडि, तेरो लागि अगाडि बढ भन्ने भए त अहिलेसरी अब सोध्छु, अब पुग्थ्यो होला अब ठाउँमा सोध्छु।
गायक चाहिँ बन्ने मन छ।
हजुर, अवश्य थियो गायक बन्ने मन, एकचोटि गायक बन्ने मन त थियो सर। अब
हजुर, जस्तो पहिले कुनै दिन यसो टेप रेकर्डहरू हुन्थ्यो नि होइन, त्यसमा चाहिँ आवाज भर्ने, सुन्ने सुनाउने जस्तो त्यो खालको अवसर पाउनुभयो कि भएन?
हजुर,
कतिको थियो पहिला त्यस्तो गर्नुभयो?
टेपमा पनि गाए हो सर दुई तिनचोटि त, त्यस्तरी अवसर त्यस्तरी कहीँ मिलेन। यस्तो थिएन नि त पहिला, अब यताउता एफएम पनि थिएनन्, मिडिया पनि थिएनन्, यस्तै टेपै थियो।
हजुर, टेपमै रेकर्ड गर्ने।
अनि त्यहाँ पछि पछि अब सानो मोबाइल आयो, अब यस्तो ठुलो मोबाइल पनि थिएन, फेसबुक यताउति थिएन। अब
अब यति बेला जस्तो मैले तपाईँलाई चाहिँ देउडा गाउन भनेपछि तपाईँलाई मनपर्ने देउडा चाहिँ कुन हो? कुन कलाकार मनपर्छ नि तपाईँलाई?
कलाकार त अब धेरै छन् सर।
हजुर, एउटा देउडा गाउन अनुरोध गरेँ मैले।
तँ हजुर, तँ छुटेर रानी भन्ने देउडा मनपर्छ।
हस्।
बाहिर हेर्दा रानी भित्र मेरो दसी जीवन, बाहिर हेर्दा रानी कहाँ जाउँ माया मानी, रामी आयो ठेसी तलङ्का, कहाँ जाउँ माया मानी, कहाँ जाउँ माया मानी, रामी आयो ठेसी तलङ्का, कहाँ जाउँ माया मानी।
जस्तो तपाईँलाई पहिलेका कलाकारहरू, देउडा गायकहरू मनपर्छन् कि अहिलेका?
पहिलाका त अब राम्रो हुन्थ्यो, भाका पनि राम्रो हुन्थ्यो सर। अब पहिला पनि मनपर्छन्, आजकल पनि अब ठिक ठिकै छन्। आजकलको अब ठिकै
कतिको सुन्नुहुन्छ नि तपाईँले आफूले?
सुन्छु, आजकलको पनि सुन्छु।
ए, जस्तो सबैभन्दा बढी अहिले जति पनि गाउनुभयो होइन, त्योभन्दा बाहेक तपाईँले चाहिँ आफूलाई एकदमै मन छोएको, एकदमै मिठो लाग्ने, गाउँ गाउँ जस्तो लाग्ने कुन चाहिँ गीत हो नि?
हजुर, रामदीपुला, रामदीपुला भन्ने गाना।
हस्।
रामदीपुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
रामदी पुला
बाँचे भेट मरे त यतिकै। घर परिवार छोराछोरी सबैलाई सम्झिनुहुन्छ। यदि परिवारको साथ पाउनुभयो भने तपाईँ सफल हुनुहुन्छ नि है।
हुने सर, तर के साथ दिन्नन् जस्तो लाग्छ मलाई त।
अवश्य पनि तपाईँको यो सपना पुरा होस्, सबै समस्या सजिलै समाधान होस्, हामी शुभकामना दिन चाहन्छौँ। र जस्तो अब तपाईँको आवाजका कुराहरू, तपाईँको कलाकारिताका सवालहरू हामी आज कुराकानी गर्दैछौँ होइन।
हजुर।
जस्तो अब हिजोका दिनमा थुप्रै कलाकारहरू जो पुराना कलाकारहरू थिए, जस्तो उहाँहरूले गाउनुभएको गीत होइन, देउडा ठाडे भाका होस् या अन्य लोकदोहोरी होस्, र अहिलेका पछिल्ला जो चाहिँ कलाकारहरूले गाउने गीतहरूमा अब तपाईँले सुन्नुभएको छ होला होइन,
हजुर।
कस्तो फरक पाउनु भएको छ? कुन चाहिँ गीत तपाईँलाई बढी मनपर्छ नि, पहिलेका कि अहिलेका?
यस्तो सर, पहिलाको अब कलाकारका गीत राम्रा हुन्थे, ठाडी बाबा पनि राम्रा हुन्थे, देउडा पनि राम्रा हुन्थे। आजकलको अब नयाँ मान्छे यस्तो हो नि त, जस्तो जमाना आयो समय ऊ आयो उस्तै हो नि त। पहिलाको जमाना अब लाटो थियो, अब राम्रा राम्रा गाउन थिए।
हजुर। अनि गाउँघरमा जस्तो विवाह व्रतबन्ध हुँदा देउडा खेलिन्छ होला होइन, त्यहाँ चाहिँ देउडा पनि जस्तो के भन्छ त्यो गाउने पनि हुन्छ होइन, देउडा खेलमा त्यस्तो खेल्नुभयो?
हजुर। हजुर। त्यस्तो यस्तो रतेडी भन्छन्, त्यस्तो खेल्यो सर।
र
त्यस्तो खेल्थ्यौँ। यस्तो विवाह व्रती मन्न, यस्तो दान हुने घरको यस्तो पछेटा त्यो हुँदाखेरि अब त्यस्तै खेल्थ्यो देउडा।
आवाज त सुनाउनु भयो नि है सबैलाई।
हजुर।
अब जस्तो अब के भइदिने हो भने जस्तो हजुरलाई सहज हुन्छ होइन, तपाईँको सपना पुरा हुने थियो र यो सपना पुरा गर्नका लागि के भन्नुहुन्छ दर्शक श्रोतालाई?
दर्शक श्रोतालाई के भन्न चाहन्छु भने मेरो आवाज मन पऱ्यो हजुरले सेयर गरिदिनु होला। अनि जानी नजानी मैले गाएको छु, हजुरलाई गल्ती भए ठाउँ हजुरलाई माफ गरिदिनु होला भन्छु, माफी माग्छु हजुर दर्शक श्रोतासँग।
हजुर।
यो आवाजलाई ठाउँमा पुर्याइदिनु होला भन्न चाहन्छु।
हजुर, अवश्य पनि आदरणीय श्रोतावृन्द, यदि यो आवाज यहाँहरू सुनिराख्नु भएको छ भने उहाँले यदि अवसर पाउनुभयो भने उहाँको यो आवाजले राम्रो स्थान पाउँछ जस्तो हामीलाई पनि लाग्छ र अवश्य पनि हामीले पनि सकेको सहयोग गर्नेछौँ, हामी प्रतिबद्धता जनाउँछौँ।
हजुर।
र अन्त्यमा जाँदा जाँदै तपाईँलाई एउटा दर्शक श्रोताको लागि कुन गीत छोडेर जानुहुन्छ नि?
एउटा गीत गाउनु। हे कम्पनी लाठकी माला उने कान्छा दाजु, हे घर कि घाट कि बैरीले बनाई गई मलाई।
हस्, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र अन्तिममा यहाँले हामीलाई समय दिनुभयो, आफ्नो आवाज दर्शक श्रोतामाझ पुर्याउनु भयो र अवश्य पनि यहाँको यो आवाजलाई सबैले मन पराइदिनेछन् र आफूले सकेको सहयोग गर्नेछन् भन्दै यहाँलाई यहाँसम्म आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद।